हुप्र चौर। मैले फर्स्ट टाइम आउँदाखेरि हुप्र चौर भनेर सुने, अनि कस्तो खालको नाम रहेछ यो हुप्र चौर, कुन नेवारी भाषामा हो कि क्या हो, किनभने वरिपरि मेरो सबै नेवार नेवार मात्र थियो कि भने नेवारी समुदायको मान्छेहरू। अनि एकजनालाई सोधेँ, अङ्कल यो हुप्र चौर भनेको के हो, नेवारी भाषामा केही नाम हो र भनेर सोधेको। अनि उहाँले भन्नुभयो, खै बाबु मलाई पनि थाहा छैन यो भनेको के हो, हामीले अब पहिल्यैदेखि हुप्र चौर हुप्र चौर भन्ने चलन छ, त्यही भएर अब त्यति हामीलाई नाम मात्र थाहा, यसको बारेमा केही थाहा छैन भन्नुभयो। अनि मलाई इन्ट्रेस्टिङ लाग्यो, रिसर्च गरेँ। अनि रिसर्च गर्दाखेरि के निस्क्यो भन्दाखेरि हुप्र चौरको अर्थात् हुकुम परमाङ्गी रहेछ के, हुप्र हुकुम परमाङ्गी। अनि यसको स्टोरी के छ भन्दाखेरि स्टोरी चाहिँ म सर्टकटमा सुनाउँछु, यो स्टोरी धेरै लामो छ। अनि को कोलाई यसको बारेमा थाहा छ, को कोलाई थाहा छैन तल कमेन्ट गर्नु होला। अनि कसैलाई अझै जान्न मन छ भने मलाई भन्नु होला, म पछि फेरि यसको लङ भिडियो बनाइदिन्छु। हुप्र चौरको मतलब हुकुम परमाङ्गी चौर। 2011 सालको बाढी पहिरोले मकवानपुरको अलग अलग भेगबाट बाढी पहिरोको खतराले गरेर बासिन्दाहरू त्यहाँबाट बसाइ सरेर माइग्रेट भएर एक स्थानबाट अर्को स्थान जाने क्रममा मकवानपुरको यो हेटौडाको हेटौडा पनि कसरी नाम पर्न गयो भन्दाखेरि यो पनि रिलेटेड छ महाभारत कालसँग। महाभारत कालमा पाँच पाण्डव वनवासको क्रममा यहाँ मकवानपुर, यो अहिलेको मकवानपुरमा आइपुग्दाखेरि हिडिम्ब भन्ने राक्षससँग लडाइँ गर्दाखेरि हिडिम्बलाई पराजित गरेर उसको बहिनीसँग बिहे गरे। अब त्यसको बारेमा महाभारतमा तपाईँहरूलाई थाहा नै होला, त्यही भएर यसको नाम हेटौडा पर्न गयो अरे भन्ने धारणा छ परम्परागत रूपमा चाहिँ। अनि त्यसपछि 2011 सालको बाढी पहिरोले सबैजना माइग्रेट भएर अलग अलग ठाउँमा जाँदाखेरि यो माथिबाट डाँडाबाट हेर्दाखेरि ल यो समतल एरिया छ भन्ने जस्तो लागेर मान्छेहरूलाई यहाँ आए, यहाँको जङ्गललाई फडानी गरे अनि यहाँनिर बसोबास गर्न थाले। अनि त्यसपछि राजा महेन्द्रज्यू उहाँ हुनुहुन्छ, उहाँको पालोमा चाहिँ के भयो भन्दाखेरि अब सबै यो इन्डियाबाट सामानहरू आउने नेपालमा, अनि यही बाटो आउने, जितपुर सिमोरा हुँदै यो हेटौडा हुँदै यतैबाट आउने, अनि यही यतैबाट मुगलिङ हुँदै जाने, काठमाडौँ हुँदै जाने, काठमाडौँ जाने हुँदाखेरि यो मेन एकदम चर्काचर्कीवाला पोइन्ट भयो होइन। अनि त्यसपछि अब अनेक कुरा निस्क्यो। अनि अब यो ठाउँलाई आफ्नो बनाउनु पर्छ भन्ने दुई चारजना घुसघुसियाहरूले चलखेल गरेर उ गर्दाखेरि महाराज धीराजले हुकुम परमाङ्गी पत्र जारी गर्नुभयो। अनि त्यो पत्र अनुसार यहाँको बासिन्दालाई फेरि माइग्रेट गराएर त्यो के ठाउँ थियो, यतापट्टि जितपुर भइहाल्यो, यतापट्टि चपुरको यतापट्टि निजगढ, यहाँबाट यहाँको बासिन्दालाई फेरि माइग्रेट गराएर निजगढमा ठाउँ दिने भनेर सबै प्लानिङ भइसकेपछि अनि फेरि यहाँको मान्छेले नमानेर आन्दोलन गर्नुभयो। अनि आन्दोलन गर्दाखेरि अब यहाँ सबैजना आए, यसो बुझ्दाखेरि अनि यो चाहिँ दुई चारजना कान भर्ने मान्छेहरूले कान भरेर अफवाह फैलाएर यस्तो गरेको रहेछन्। अनि अब अनि त्यसपछि अब हुकुम परमाङ्गी पत्रलाई चाहिँ काट्न नमिल्ने अकाट्य हुने भएकोले अब यहाँको बासिन्दालाई सम्झाइ बुझाइ गरेर कतिजनालाई निजगढमा माइग्रेट गराइयो, राम्रो सुविधासँग सुविधा सम्बन्ध तरिकाले गराइयो भन्ने डाटाहरू लेखेको रहेछ। अनि कतिपय स्थानीय बासिन्दाहरूले चाहिँ नमानेर मुद्दा लडे। मुद्दा लडेपछि पछिल्लो समयमा मुद्दा जितेर तिनीहरू यहीँ बस्न थाले। त्यही भएर यो चौरको नाम चाहिँ वास्तवमा हुकुम परमाङ्गी पत्र आदेश भएको स्थान बाट हुकुम परमाङ्गी चौर हुन गयो। अनि त्यसलाई अलि लामो भएर सर्टकटमा हुप्र चौर भन्न थालियो। अनि उहाँ हुनुहुन्छ मेरो पछाडि महाराज धीराज ज्यू भूपू स्वर्गीय पनि हुनुहुन्छ। मलाई कस्तो लाइन नै बिगारिदिएँ मैले। उहाँ हुनुहुन्छ भूपू स्वर्गीय महाराज धीराज महेन्द्र सरकारज्यू है। अनि म हो विजय सहनी। अनि यसो लाइक सेयर कमेन्ट गर्नुहोस्, हल्का सपोर्ट गर्नु। अनि यो बारेमा म अझै त थाहा छ, धेरै लामो भिडियो हुन्छ कि, त्यही भएर अब एकछिन यहाँको सिन हेरौँ अनि त्यसपछि बाई बाई भनौँ। अनि यसो केही जान्न इच्छा छ भने कमेन्ट गर्नु, मलाई थाहा भएको म अझै नेक्स्ट भिडियो बनाएर म सेयर गरिदिन्छु, थाहा नभएको म रिसर्च गरेर भए पनि भन्छु है। त्यो हो स्वर्गीय महाराज धीराजको शालिग। अनि यो महेन्द्र जयन्तीमा यो सबै सरसफाइ गरेर यसलाई क्लिक्क टल्काएर यहाँनिर कार्यक्रम गर्ने गरिन्छ होइन। अनि यतापट्टिको भागमा चाहिँ अहिले क्रिकेट खेलिरह नि एकछिनपछि। अनि यो साइडमा भलिबल खेलिन्छ, राम्रो बनाएको छ। अनि यसको वरिपरि मोस्टली यसको छेउछेउमा जोडेर सबै सरकारी कार्यालयहरू बनाएको छ है, किनभने यो सरकारी जग्गा भयो अनि सेन्टर पोइन्ट पनि भयो हेटौराको, त्यही भएर यहाँनिर सरकारी अफिसहरू बनायो भने स्थानीयहरूलाई सजिलो हुन्छ भनेर यहाँ बनाएको छ। अनि अहिले घाम छैन्जेल गेम चल्छ, अनि घाम गएपछि, घाम हराएपछि अलि शीतल भएपछि चाहिँ कपालहरू आएर यता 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 बस्ने अनि यसो गफ सफ लाउने गर्छ होइन। अनि मेरो चाहिँ कपाल छैन भन्नाले मेरो जोडी छैन, मेरो जोडी भएको दिन चाहिँ म त्यहाँ बस्नुपर्छ है त। हो त्यो पोइन्टमा।